आज पनि विभिन्न खबरहरू लिएर उपस्थित भइसकेको छु। कहाँबाट हेर्दै हुन्छ भने अवश्य पनि सक्दो सेयर गर्नुहोला र कसैले पनि अखाद्य वस्तुहरू पसलमा बिक्रीका लागि नराख्नुहोला। झापाको बिर्तामाेड नगरपालिकाले बजार अनुगमन सुरु गरेको छ। दशैं तिहार नजिकिएसँगै बजारमा हुने कालोबजारी, म्याद गुज्रिएका तथा अखाद्य वस्तुको बिक्री वितरण हुन सक्ने भएकाले अखाद्य वस्तुहरू बिक्री वितरण नगर्न आग्रह गरेको हो। दशैं तिहार नजिकिएसँगै बजारमा हुने कालोबजारी, म्याद गुज्रिएका तथा अखाद्य वस्तुको बिक्री वितरण हुन सक्ने भएकाले खाद्यान्न, मासु पसल तथा डिपार्टमेन्ट स्टोरहरू अनुगमन गरिएको छ। अनुगमन टोलीले झापाको बिर्तामाेड 5 मा रहेको 87 डिपार्टमेन्ट स्टोर अखाद्य वस्तु मिसावट भएको एभरेस्ट मसला जफत गरेको छ। यो मसला खानाका लागि अयोग्य रहेको जनाइएको छ। त्यस्तै बिर्तामाेड 5 को स्वरोजगार भवानी बचत तथा ऋण सहकारी पसलबाट केही अखाद्य रङ मिसावट भएको फ्राई मटर जफत गरेको छ। बुधबार गरिएको अनुगमनका क्रममा अधिकांश पसलहरूमा मूल्य सूची नराखिएको, खानेकुरामा अखाद्य रङ मिसाइएको, पेय पदार्थमा खुद्रा मूल्य उल्लेख नगरिएको पाइएको छ। यस प्रकारका पसलहरूमा सुधार गर्न निर्देशन गरेको जनाइएको छ। नगरपालिकाले बजारको अवस्था हेरेर जुनसुकै बेला पनि बजार अनुगमन गर्न सक्ने नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले बताए। उनले बजारमा उपभोक्तालाई ठगी गर्ने प्रकारका कुनै पनि कार्य गरेको भेटिए प्रमाणसहित नगरपालिकालाई खबर गर्न पनि आग्रह गरेका छन्। बिर्तामाेड नगरपालिकाको अगुवाईमा भएको अनुगमन उपप्रमुख सङ्ग्रौला, जिल्ला प्रशासन कार्यालय झापाका सहायक प्रमुख जिल्ला अधिकारी विश्वराज नेपाल, बिर्तामाेड नगरपालिकाकी कार्यपालिका सदस्य तिला गौतम, सङ्गीता सेवा, आन्तरिक राजस्व कार्यालयका टङ्क पोखरेल, घरेलु तथा साना उद्योग कार्यालयका टङ्कप्रसाद परसाई, खाद्य गुणस्तर तथा नापतौल कार्यालयका सुभाष बस्ती, हरेराम महतो, बिर्तामाेड नगरपालिकाका राजस्व शाखा प्रमुख पदम घिमिरे, शम्भु राई, बिर्तामाेड उद्योग वाणिज्य सङ्घ सदस्य केदार खनाल, प्रहरी लगायत सञ्चारकर्मी तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो। ससुराको हत्यामा संलग्न महिला पक्राउ। मोरङको पथरी संसदीय नगरपालिका 7 मायल चोकमा ससुराको हत्या गर्ने एक युवकलाई भाग्न मद्दत गरेको आरोपमा एक जना महिलालाई प्रहरीले पक्राउ गरेको छ।
तामाङको टाउको र चिउँडो लगायतका शरीरका विभिन्न भागमा धारिलो हतियारले प्रहार गरेर उनको हत्या गरेको डिएसपी दाहालले बताए। चन्द्रबहादुरको हत्या आफ्नै ज्वाइँ 27 वर्षीय रबिन राईले गरेको दाहालले बताए। घरभित्र सँगै बसेर मादक पदार्थ सेवन गरेपछि सामान्य विवाद भएको र रबिनले ससुराको हत्या गरेको प्रहरीले जनाएको छ। घटनापछि फरार भएका रबिन भोलिपल्ट धनकुटाको मूलघाटबाट पक्राउ परेका छन्। तर ससुराको हत्यापछि उनलाई सुषमाले भाग्न सहयोग गरेको पाइएको जानकारी डिएसपी दाहालले दिए। ससुराको हत्या गरेपछि सुषमाको घरमा पुगेर रबिनले घटनाको जानकारी गराएछन्। त्यसपछि सुषमाले नै उनलाई भगाउन भूमिका खेलेको पत्ता लाग्यो। गाडी भाडा बापत 200 रुपियाँ समेत दिएर पठाएको डिएसपी दाहालले बताए। घटनाका बारेमा प्रहरीलाई खबर गर्नुपरेमा चुपचाप बसेर उल्टै हत्यामा संलग्नलाई भगाउन भूमिका खेलेका कारण पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याइएको दाहालले बताए। उनका अनुसार सुषमा विरुद्ध कर्तव्य ज्यान कसुरको हतियारका रूपमा मुद्दा चलाउन अदालतबाट म्याद थप गरेर अनुसन्धानको थप प्रक्रिया अगाडि बढाइएको छ। रबिनकै बयानका आधारमा सुषमालाई प्रहरीले घरैबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार उनका पति जमकुमार राई वैदेशिक रोजगारीमा दुबईमा छन्। सुषमा एक छोरा र दुई छोरी छन्। सुषमाका एक छोरा र दुई छोरी छन्। रबिन आफ्नै ससुराली घरमा ससुरासँगै बस्दै आएका थिए। रबिनको घर पनि ससुराली घर नजिकै छ। चन्द्रबहादुरको छोरी रबिनकी पत्नी विदेशमा रहेको प्रहरीले जनाएको छ। चन्द्रबहादुरका दुई छोरा, एक छोरी र पत्नी छन्। पत्नी र छोराछोरी सबैजना विदेशमै रहेको डिएसपी दाहालले बताए। मृतक चन्द्रबहादुरको शवको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरिएको थियो। उनको हत्यामा संलग्न रबिन विरुद्ध कर्तव्य ज्यान मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। एनएमसीद्वारा ज्येष्ठ सदस्य सम्मानित। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले ज्येष्ठ नागरिकलाई नगदसहित सम्मान गरेको छ। सहकारीको विषयगत उपसमिति सामुदायिक सरोकार उपसमितिको आयोजनामा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर संस्थाले झापा, मोरङ र इलाम लगायतका आफ्ना 58 सेवा केन्द्रमध्ये 40 सेवा केन्द्रका 1086 जना ज्येष्ठ सेयर सदस्यहरूलाई नगद 5000 सहित सम्मान गरेको संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले जानकारी दिए। यसैबीच बिर्तामोड 10 स्थित एनएमसी सैनिक बजार सेवा केन्द्रले आफ्ना 21 जना ज्येष्ठ सेयर सदस्यहरूलाई नगदसहित सम्मान गरेको छ। संस्थामा आबद्ध ज्येष्ठ नागरिक महेश्वर पौडेल, विष्णुबहादुर राई, धनबहादुर दर्जी, जानुका मैनाली, देवीप्रसाद डङ्गाल लगायतलाई बिर्ता अर्जुन क्षेत्रीय समन्वयन उपसमिति सदस्य मनु सुनवार मुखिया, सैनिक बजार सेवा केन्द्रगत उपसमिति संयोजक टीकाराम डङ्गाल, ज्ञानकुञ्ज पुस्तकालयका अध्यक्ष भोला पाण्डे लगायतले सम्मान गरेका हुन्। संस्थाको नियमअनुसार 5000 भन्दा बढी सेयर रकम मौज्दात भएका, सदस्यता प्राप्त गरेका, 5 वर्ष अवधि पूरा गरेका, 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई संस्थाले नगद 5000 सहित सम्मान गर्ने गरिएको सैनिक सेवा प्रमुख सन्तोष ढुङ्गानाले बताए। सहकारी अभियानमा देशकै ठूलो सहकारी संस्था एनएमसीमा हाल 1,69,000 भन्दा बढी सदस्य आबद्ध रहेका छन्। सैनिक बजार सेवा केन्द्रगत उपसमिति संयोजक दङ्गालको अध्यक्षतामा भएको कार्यक्रममा उपसमिति सदस्य रत्नबहादुर बस्नेतले स्वागत गरेका थिए। ज्ञानकुञ्ज पुस्तकालयका अध्यक्ष भोला पाण्डे, ज्येष्ठ नागरिक सङ्घ बिर्तामोड 10 का अध्यक्ष तथा सम्मानित व्यक्तित्व देवीप्रसाद दङ्गाल, बिर्ता अर्जुन क्षेत्रीय समन्वय उपसमिति सदस्य मुखिया सामुदायिक तथा कर्जा फाँट प्रमुख सम्झना गौतम, भौगोलिक इकाइ उपसमिति संयोजक चामबहादुर सुब्बा, ओमबहादुर गुरुङ लगायतले शुभकामना मन्तव्य राखेको कार्यक्रमको सञ्चालक सेवा केन्द्र प्रमुख सन्तोष ढुङ्गानाले गरेका थिए। त्यसै गरी सम्पादकीय लिँदैछु म। दशैं र सुरक्षा चुनौती शीर्षकको सम्पादकीय। यो सम्पादकीयलाई लेख्नु भएको छ पूर्वाञ्चल दैनिकबाट साभार गरिएको। चाडपर्वलाई सुरक्षित बनाउने उद्देश्यले झापा सहित देशभर सुरक्षा सम्बन्धी विशेष योजना बनाइएको छ। कोशी प्रदेशमा यस अनुसारको योजना तयार भइसकेको कोशी प्रदेशका वरिष्ठ प्रहरी उपरीक्षक भीमबहादुर दाहालले बताएका छन्। चाडपर्वका समयमा हुन सक्ने चोरी, पाकेटमार, ठगी, लुटपाट, कुटपिट, सवारी दुर्घटना, कालोबजारी, खाद्यवस्तुको कृत्रिम अभाव, गुणस्तरहीन वस्तुको खरिद बिक्री तथा पटका आयात बिक्री वितरण जस्ता अपराधजन्य कार्यहरू न्यूनीकरण तथा नियन्त्रण गर्न प्रदेशभरिका लागि सुरक्षाकर्मी खटाइएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। चाडपर्वलाई सुरक्षित बनाउने उद्देश्यसहित विशेष कार्यक्रममा बोल्दै प्रदेश प्रहरी प्रमुख दाहालले यस्तो जानकारी दिएका हुन्। नेपालीहरूको ठूलो पर्व दशैं सुरु भइसकेको छ। अनेक दुःख पीडाका बीच पनि हर्षोल्लासपूर्वक मनाउने सबैको इच्छा हुन्छ। त्यसका लागि बजारमा किनमेल गर्नेहरूको पनि भिडभाड हुन्छ। अन्य समयको तुलनामा मानिसहरूको चहलपहल बढी हुने भएकाले यस्तो बेला अनियमितता बढ्ने र सुरक्षा चुनौती पनि थपिने गरेको छ। आम उपभोक्ता गुणस्तरहीन वस्तुबाट ठगिने र अनपेक्षित मूल्यको वृद्धिबाट मारमा पनि पर्न सक्छन्। त्यही अवस्थालाई मध्यनजर गर्दै प्रहरी प्रशासनले प्रत्येक वर्ष विभिन्न योजना कार्यान्वयन गर्ने गरेको छ। त्यसका लागि यात्रु सहायता कक्षदेखि सादा पोसाकका प्रहरी समेत परिचालन गर्ने गरिएको छ। मानिसहरूको चहलपहलसँगै वृद्धि हुने आपराधिक क्रियाकलाप र विकृति रोक्न झापामा पनि विशेष तयारी भएको छ। जिल्ला समन्वय समिति, पालिका प्रतिनिधि, विपद व्यवस्थापन कार्यालयका प्रमुख, रेडक्रस सोसाइटी लगायत सरकारवाला निकायको उपस्थितिमा चाडपर्व लक्षित सुरक्षा योजना कार्यान्वयन गर्ने प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद मास्तोलाले जनाएका छन्। सुरक्षा व्यवस्थाको कार्यान्वयनमा सुरक्षा निकायले गर्ने गरी 1200 भन्दा बढी प्रहरी परिचालित गरिने बताइएको छ। सम्भावित अपराध न्यूनीकरण गर्दै चाडपर्वलाई सुरक्षित, विकृतिरहित, सभ्य र सुसंस्कृत ढङ्गले पर्व मनाउनु सबैको कर्तव्य नै हो। आम उपभोक्ता नठगिउन् भन्नेतर्फ पनि स्थानीय सरकार बढी सजग हुनुपर्छ। त्यसका लागि बजार अनुगमनको तदारुकताका साथ गर्नुपर्दछ। हाम्रा चाडपर्वहरू सामाजिक सद्भावका पर्याय हुन्। यसमा पनि दशैं, तिहार जस्ता पर्वहरू बहुसङ्ख्यक नेपालीको साझा पर्व हुन्। यो पर्व अतिवृष्टिका कारण नेपालीको मन विदीर्ण भएको छ। सयौंको मृत्यु भएको छ भने सयौं घरबारविहीन भएका छन्। अझै कति बेपत्ता छन्। यस्तोमा सबैले सबैलाई हातेमालो गरेर दुःखमा पनि सद्भावपूर्ण सहयोग गर्न देवी भगवतीले प्रेरणा प्रदान गरून्। अन्त्यमा पीडामा रहेका नेपालीहरूलाई सुरक्षित रूपले पर्व मनाउने वातावरण तयार होस्। करेन्ट लगाएर माछा मार्दा। करेन्ट लगाएर माछा मार्ने क्रममा झापामा एकजनाको मृत्यु भएको छ। गत असोज 15 गते घर नजिकै रहेको भान्द्रा खोलामा माछा मार्ने क्रममा गौरीगञ्ज गाउँपालिका 3 का 36 वर्षीय रामकुमार गिरी घाइते भएका थिए। माछा मार्न पानी तान्ने मोटरको तार खोलेर खोलामा लगाउँदा करेन्ट लागेर घाइते भएका गिरीलाई उपचारको लागि लाइफलाइन अस्पताल लाने क्रममा मृत्यु भएको हो। वाणिज्य सङ्घको बैठक कक्ष उद्घाटन। बिर्तामोड उद्योग वाणिज्य सङ्घले विजयादशमीको अवसर पारेर नवनिर्मित बैठक कक्षको उद्घाटन गरेको छ। 15 लाख रुपियाँको लागतमा तयार गरिएको बैठक कक्षको बिर्तामोड नगर प्रमुख पवित्रा देवी महतारा परसाईले रिबन काटेर उद्घाटन गरेकी हुन्। बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु न्यौपानेको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत वाणिज्य उपाध्यक्ष जीवन कुमार खड्काले गरेका थिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोला सहित पूर्व अध्यक्ष मोहन ढकाल, व्यवसायी मोहन मित्तल, राप्रपा नेत्री रन्जु प्याकुरेल लगायतले शुभकामना दिएका थिए। कार्यक्रमको सञ्चालन सङ्घका महासचिव कुशल खतिवडाले गरेका थिए। भद्रपुर रन टुडु र राई प्रथम। दोस्रो भद्रपुर रन खुला म्याराथन प्रतियोगिता पुरुषतर्फ हमना टुडु र महिलातर्फ बिन्दा राई प्रथम भएका छन्। भद्रपुर 8 नम्बर वडा कार्यालयले बडा दशैंको अवसर पारी बिहिबार घटना स्थापनाको दिन आयोजना गरेको म्याराथन प्रतियोगितामा पुरुषतर्फ भद्रपुर 4 का टुडुले 8.5 किलोमिटर दौड 26 मिनटमा र भद्रपुर 2 की राईले 6 किलोमिटर दौड 26 मिनट 3 सेकेन्डमा पुरा गरेका थिए। उनीहरूले नगद रु 31,000 सहित प्रमाणपत्र पाएका छन्। त्यस्तै पुरुषतर्फ दोस्रो सुनिराम हेमरम, तेस्रो इन्द्र मगर, चौथो अङ्कित राई, पाँचौँ विवेक लिम्बू, छैटौँ अभिक राई, सातौँ शिवम हेम्ब्रम, आठौँ नरेश खड्का, नवौँ सुरेश गुरुङ र दशौँ दिलकुमार राजवंशी भएका छन्। महिलातर्फ दोस्रो रक्षा मर्डी, तेस्रो रिता मुर्मु, चौथो आकृति लिम्बू, पाँचौँ एलिना टुडु, छैटौँ सृजना तामाङ, सातौँ झरना श्रेष्ठ, आठौँ नुमा लिम्बू, नवौँ रितु लिम्बू र दशौँ आशा राई भएका छन्। उनीहरूलाई क्रमशः 21,000, 11,000 र 5,000, 2,000 र छैटौँ 10 औँसम्म नगद 1,000 पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो। विजेता खेलाडीहरूलाई कोशी प्रदेशका भौतिक पूर्वाधार विकास राज्यमन्त्री भूमिप्रसाद राजवंशी, भद्रपुर नगर प्रमुख गणेश पोखरेल, भद्रपुर झापा गोल्ड क्लबका अध्यक्ष दिपेश ढकाल, चर्चित प्रेरणाका वक्ता दार्जिलिङका धावक पिमियुस भुटिया र 8 नम्बर वार्ड अध्यक्ष गौरव सुब्बा मनोज, भद्रपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौला लगायतका पुरस्कारदाताहरूले पुरस्कार प्रदान गरेका थिए। प्रतियोगितामा महिलातर्फ 6 किलोमिटर र पुरुषतर्फ 8.5 किलोमिटर रुट तयार गरिएको थियो। सगरमाथा चोकबाट सुरु भएको दौड क्याम्पस मोड, एसपी मोड हुँदै रजत जयन्ती चोक, जिल्ला कारागार, घोडामारा गणेश मन्दिर चोक, जनता चोक, सङ्गम चोक भएर सगरमाथा चोकमा आएर समापन भएको थियो। प्रतियोगितामा यस वर्ष भद्रपुर बाहिरका खेलाडीलाई पुरस्कार नदिने व्यवस्था गरिएको थियो। पुरुषतर्फको दौडमा नेपाली सेनाका उदिप राई प्रथम भएका थिए। भद्रपुरका स्थानीय नहुँदा उनले पुरस्कार पाएनन्, तर उनलाई भद्रपुर 5 का नम्बरका वडाध्यक्ष बन्धु कार्कीले 5000 पुरस्कार प्रदान गरेका थिए। अब प्रत्येक वर्ष भद्रपुर रनलाई निरन्तरता दिने आयोजक समितिका संयोजक तथा वडाध्यक्ष सुब्बाले घोषणा गरेका छन्। हवस् त, यो खबरहरू मैले लिएको थिएँ राष्ट्रिय दैनिक पूर्वाञ्चल, पूर्वाञ्चल दैनिक प्रकाशन समूह टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो समाचार जानकारीबाट हामी सबै बिदा हुन चाहन्छौँ। हजुरहरूले यो समाचारलाई सक्दो सेयर गरिदिनु होला र च्यानलमा सब्सक्राइब गर्नुहोला।